समृद्धि र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। दर्शकवृन्द, चुनावी माहौल सुरु भइसकेको छ। नेपालमा चुनावी माहौल सुरुले देश तातिसकेको छ। दीपावली आएको छ, छठ आएको छ, तर नेपालमा त चुनावी माहौलले चाहिँ चाडपर्व कता छन् कता छन् बुझ्नै गाह्रो छ। एक हप्तापछिमा छैन तिहार आउनलाई, छठ पनि छैन, तर चुनाव कति टाढा छ भने घन्टा हेर्न लाए मान्छेले, दिन हेर्न लाए, समय हेर्न लाए। किन किन यस्तो हुन्छ नेपालमा चुनाव? दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालक किरण गोतामेको कार्यक्रम नवलपुर चुनावी विशेषमा। दर्शकवृन्द, मैले भनिसकेको छु अहिले हाम्रो देशमा चुनावी माहौलले देश तातिसकेको छ। भनिन्छ एकचोटि बाली बिग्रियो भने एक वर्ष दुःख पाइन्छ, एकचोटि निर्वाचन बिग्रियो भने, सही निर्वाचन भएन भने अर्थात् सही उम्मेदवारलाई चिन्न सकेन भने 5 वर्ष दुःख पाइन्छ। तर एकचोटि राजनीतिक बिग्रियो भने हजारौँ हजारौँ वर्ष दुःख पाइन्छ। त्यही राजनीतिक बिग्रेको भएर नेपालमा दुःख पाएको, नेपालले दुःख पाएको, नेपालको राजनीति स्थिर नभएको। दर्शकवृन्द, अझ भन्नुपर्दा हामीले सही उम्मेदवार चिन्न नसकेर र सही उम्मेदवारको भावना र विपरीत काम गरेर बुझेर या उनीहरूको कुरा सुन्दै उनीहरूलाई जे जे भन्छन् सुन्दै गर्दाखेरि त देश झन् बिजोग भयो। अबको निर्वाचन कसरी हुँदैछ, के का लागि हुँदैछ भनेर बहस पनि नउठेको होइन। नेपालीमा एउटा उखान छ, जो जोगी आए पनि कानै चिरेका। यो के भनिएको हो? अबको निर्वाचन पनि के कानै चिरेको जोगी आउने हो नि त? के नेपालले अब पनि त्यस्तै उम्मेदवारलाई दिने हो नि त? किन मान्छेहरूले भन्छन् मेरो उम्मेदवार कुन हो भनेर किन बोल्न सक्दैनन्? धेरै जस्तो मान्छेले त अहिलेको मत केमा हाल्नुहुन्छ भन्दाखेरि न्युट्रल छु भन्छन्, मलाई थाहा छैन भन्छन्, खै भोट हाल्छु कि हाल्छु न त्यो पनि थाहा छैन भन्छन्। किन यस्तो हुन्छ? के नेपालीको राजनीतिक चाहिँ सदा चाहिँ अस्तर मात्रै हुने हो त? जहिले पनि यो नेपालको राजनीतिक चाहिँ यसरी नै बित्ने हो त? कहिले हुन्छ नेपालको राजनीतिक स्थिरता? कहिले हुन्छ नेपालको विकास? कहिले हुन्छ हाम्रो सही उम्मेदवारको विजय र देशको विकास? दर्शकवृन्द, यावत कुराहरूले प्रश्नै प्रश्नले जेलिएको छ यो मुलुक, प्रश्नै प्रश्नले चाहिँ यो निर्वाचन चुलिएको छ। आउनुहोस्, आज हामीसँग स्टुडियोमा यसै विषयको कुराको लागि, यसै विषयको प्रश्नको लागि, यसै विषयको उम्मेदवारको लागि यस्तो व्यक्तिलाई निम्ताएका छन्। दर्शकवृन्द, निश्चय नै आजको यो बहस निकै रोचक हुनेवाला छ, निकै नै प्रतिस्पर्धी हुनेवाला छ। तपाईँले सुन्नै पर्ने विषय छ, तपाईँले हेर्नै पर्ने कारण छ। आजको उम्मेदवार तपाईँलाई आज रुवाउने छ। आजको उम्मेदवारको विषयवस्तुले तपाईँलाई आज आँसु मात्रै झार्ने छैन, कसम भक्कानो पनि छोड्ने हुनेछ। आज हामीसँग यस्तो उम्मेदवार हुनुहुन्छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यदुनाथ सिग्देल, जो हाम्रो नेपाली पार्टीको उम्मेदवार हुनुहुन्छ, प्रदेश सभाका सदस्य भएर आउनुभएको छ नवलपुर 2 क को। उहाँ त एउटा लौरो अभियन्ताको प्रवक्ता पनि हुनुहुन्छ। उहाँको शिक्षा भन्नुहुन्छ भने समाजशास्त्रमा एमए समेत गर्नुभएको छ। उहाँको त विषयवस्तु यति छ कि दर्शकवृन्द, अनेरा सभीको गाउँ कमिटीको इन्चार्ज भएर पनि काम गरिसक्नु भएको छ। सुस्ता बचाउ अभियानको उहाँ एउटा अभियन्ता भएर पनि काम गर्नुभयो। गैँडाकोट कृषि उपजको संस्थापक अध्यक्ष पनि हो उहाँ। अझ भन्नुपर्दा कृषि संस्थापकको संस्थापक अध्यक्ष, अभियानको कृषि अभियान संस्थाको अध्यक्ष पनि, लायन्स क्लबको चार्टर एकाउन्ट प्रेसिडेन्ट पनि हुनुभयो उहाँ। बागेश्वरी असल शासन संस्थाको संस्थापक अध्यक्ष पनि, जनआन्दोलन तथा शहीद परिवारको संस्थापक अध्यक्ष एवं नवलपुरको संस्थापक अध्यक्ष र केन्द्रीय उपाध्यक्ष पनि।
हजुर।
अझ यतिले मात्रै कहाँ हुन्छ र, तत्कालीन दल अझ भनौँ नेकपा एमालेको पार्टीको जिल्ला सल्लाहकार तथा जनसङ्गठन केन्द्रीय सदस्य पनि, नवलपुरका इन्चार्ज पनि। महत्त्वपूर्ण कुरा के छ दर्शकवृन्द भने यति धेरै सङ्घ संस्थामा आबद्ध भएको व्यक्तिको आज मूल परिचय दिन बाँकी नै छ। अझ भन्नुपर्दा 62-63 को जनआन्दोलन नेपालको इतिहासमा सायद ठुलो आन्दोलन यही होला। दोस्रो आन्दोलन भने तापनि 62-63 जनआन्दोलनमा भृकुटी चोक गैँडाकोटमा ठुलो मुठभेड भयो। असुर गली लात मुड्की तछाड र मछाड दुगुरा दुगुर उहाँ एउटा योद्धा भएर हिँड्नु भएको थियो। त्यसै क्रममा उहाँको अझ दुःखका साथ भन्नुपर्छ, उहाँको आँखा गुम्यो, उहाँ अपाङ्ग हुनुभयो, उहाँले शरीर त्याग्नुभयो। त्यति बेला अनिल गाउँ कमिटीको इन्चार्ज भएर उहाँको इन्चार्जमा 62-63 आन्दोलनको ऊ गर्ने बेला उहाँ हुनुहुन्छ। यस्तो व्यक्तिलाई आज स्टुडियोमा लाउँछौँ। उहाँ हुनुहुन्छ फेरि भने यदुनाथ सिग्देल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यदुनाथजी सिग्देलजी, यहाँलाई नमस्कार, मेरो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर, एकदमै आराम छु।
सन्चै आरामै हुनुहुन्छ? आज यो नवलपुर चुनावी बहस कार्यक्रम हो। यदुनाथ सिग्देलजी, मैले यहाँलाई पहिल्यै भनिसकेको छु, हामीले तपाईँको बारेमा सुन्दा सुन्दा बोल्दा बोल्दा तपाईँको बारेमा उच्चारण गर्दा गर्दा थाक्यौँ, पाना बोल्दा बोल्दा सकिए, लेख्दा लेख्दा हात दुखिए, अझ पनि कमी छन्, अझ पनि धेरै कुराहरू सुन्न बाँकी छ।
हजुर
यदुनाथ सिग्देलजी,
हजुर,
तपाईँ अहिले प्रदेश नम्बर 2 क को
क्षेत्र नम्बर 2 क को।
क्षेत्रको 2 क को प्रदेश सभा सदस्यको उम्मेद्वार, हाम्रो नेपाली पार्टी लौरो लिएर बस्नु भएको छ।
हजुर, नेपाली पार्टी। हजुर हजुर,
तपाईँको चाहिँ घाँटीमा चाहिँ तपाईँले एउटा आफ्नो उम्मेद्वारको एउटा परिचय पत्र छ, आँखामा तपाईँ कालो चस्मा छ।
अच्छा, हजुर।
यो दुःखको साथ भन्नुपर्छ पहिले नै, होइन? अब भन्नुहोस्, तपाईँको शब्दमा तपाईँको परिचय हाम्रो दर्शकबिनहरूलाई के भन्नुहुन्छ, आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो नाम चाहिँ यदुनाथ सिग्देल। मेरो जन्मघर मध्यबिन्दु नगरपालिका 1 पतवारीमा मेरो जन्म भएको हो भने मेरो बाल्य अवस्था गैँडाकोट नगरपालिका र त्यहाँको शिक्षा अवस्था सबै गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 मा छ र मेरो जन्मभूमि यही कलुवा पतवारीमा भएको हुनाले यो जन्मभूमिलाई उर्वर भूमि बनाउनको निम्ति म यहाँ उम्मेदवारी दिएर चुनावी मैदानमा उत्रिएको छु। म विगत 2062-63 को जनआन्दोलन कम्युनिस्ट राजनीतिमा मैले 2051 सालदेखि मेरो कम्युनिस्ट राजनीति सुरु भयो। अझ त्योभन्दा पहिला मेरो बुवाहरू पाल्पा जेलमा पञ्चायती विरुद्धको आन्दोलनमा जेलमा बुवा आमा हजुरआमाहरू पर्नुभयो र मैले सोचेँ अब यो कम्युनिस्ट राजनीतिको उदय नभएसम्म देशमा पञ्चायती व्यवस्था फाल्न सकिँदैन भन्ने त्यति बेला लाग्थ्यो। बाल्य अवस्थामा नै म अलिक क्रान्तिकारी स्वभावको थिएँ। बिस्तारै बिस्तारै हामी गैँडाकोटमा रहँदा रहँदै पनि त्यहाँ कङ्ग्रेसहरूको बढी अखडा भएको ठाउँमा हामी कम्युनिस्टहरू केही केही ठाउँमा केही केही विचारमा कुराहरूमा व्यवहारमा अलिकति नराम्रो दृष्टिकोणले हेरिन्थ्यो। फगत तैपनि म सङ्घर्ष गर्दै विद्यालयबाट कलेजसम्म जाने अवसर पाएँ र पृथ्वीनारायण क्याम्पस पोखरामा मेरो आइएडको त्यहाँ शिक्षा सुरु हो र मैले त्यहाँको अन्डासिबीको प्राकको सचिव भएर त्यो ठाउँमा मैले राजनीतिक जीवन सुरुवात गरेँ र मलाई लाग्छ त्यो राजनीतिक जीवन हालसम्म आइरहँदा म त्यति बेलाको भनौँ न त्यति बेलाको नेकपा एमालेको गाउँ कमिटीको इन्चार्ज अन्डासिबीको, त्यसपछि जिल्ला कमिटीको सल्लाहकार र पार्टीले जिम्मेवारी दिएको जनसङ्गठन राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्गठनको केन्द्रीय सदस्य र नवलपुरको इन्चार्ज समेत पार्टीले मलाई जिम्मेवारी दियो। म त्यति बेला मात्रै जनआन्दोलनको घाइते थिएँ। 62-63 को आन्दोलनमा सशस्त्रले मलाई निर्घात कुटेर यो परिवर्तन 19 दिनको परिवर्तनको लागि जुन देशमा क्रान्ति भयो, अङ्गभङ्ग भयो, कति मान्छेहरू मरे, कति घाइते भए, अङ्गभङ्ग भए, त्यसको नेतृत्व पनि मैले जिल्लाको संयोजक भएर मैले काम गरेँ, केन्द्रीय उपाध्यक्ष भएर पनि मैले काम गरेँ। पार्टीका लागि समर्पित भएर एउटा अङ्गदान गरेको व्यक्ति हो। तैपनि मलाई यो देशको लागि मैले लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदानमा सरकारले मलाई सम्मान त गर्यो तर अपमान पनि गरेन, सम्मान गर्यो तर अपमान पनि गरेन। तर कारण के हो भने, त्यो भनेको के हो भने, बाबु नआत्तिनुहोस्, तपाईँलाई तपाईँ आँखा देख्नुहुन्न, ठिक छ, स्याबास छ, तपाईँले गर्नुभयो भन्नुभयो, भोट हालिरहेँ, काम गरिरहेँ, निरन्तर काम गरिरहँदा उहाँ नेता भइरहनुभयो, साथीहरू माननीय हुनुभयो, मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो।
त्यो भने के हो?
यो देशमा धेरै परिवर्तनहरू भए, राजनीतिक आन्दोलन भए, क्रान्ति भए, तर जनताको जीवनस्तरमा कहिले परिवर्तन भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। र मैले बिचबिचमा तपाईँलाई अझै भन्नुपर्दा म होइन अब आन्दोलन त गरेँ, पिटाइ पनि खाइयो, आँखा पनि घुम्न लाग्यो, अब एउटा परिवार बाँच्नको लागि त म पढाउनुपर्छ भनेर शैक्षिक पेसामा म 7-8 वर्ष राज शिक्षकमा डाँडाजेरीमा मैले पढाउन गएँ। पढाउन जाँदा पनि त्यहाँ पनि मैले विकासका योजनाहरू त्यहाँ लगेर त्यहाँ विद्यालय बिजुलीबाट चतुरी सारूको गाउँमा त्यहाँ बिजुलीबाट चाहिँ पानी घट्टाबाट बिजुली बाल्ने काम गरेँ, विद्यालय बनाएँ, त्यहाँबाट चाहिँ बुलिङटार आउने बाटो निर्माणका लागि सहयोग गरेँ। त्यति मात्रै होइन, मेरो जागिर चाहिँ त्यति बेला नितान्त त्यति बेलाका साथीहरू, अरू प्रतिपक्षका साथीहरूले मेरो जागिर खाइदिनु भयो, मेरो सरुवा भएन। अपाङ्ग साथीलाई कमसेकम घरपाई सरुवा गराउनु भन्दा कोही साथीहरू टेरपुछार लाउनु भएन। यो विडम्बना हो, यो अपाङ्गमाथिको एउटा निर्दयी निर्लज्ज व्यवहार। त्यो माथि पनि म एउटा जनआन्दोलनको क्रान्तिकारी नेता योद्धा हो, त्यो माथि पनि मलाई पार्टीले त्यो सम्मान गर्नुपर्थ्यो, त्यो गरेन। तैपनि म घरमा बसेँ। पछि म सहकारीबाट 15 लाख ऋण निकालेर म विदेश उपचार गर्न गएँ, तैपनि मेरो उपचारमा दृष्टि फर्केन। त्यति बेला राज्यले मलाई 10 लाख दिएको थियो, तर मेरो उपचार खर्च भारतका विभिन्न अस्पतालहरू, नेपालका अस्पतालहरू र चेन्नईको आम पब्लिक पुलिस हस्पिटलमा उपचार गर्दा मेरो 20 लाख जति खर्च भयो। तर केही छैन, दृष्टि मेरो फर्केको भए मैले त्यो पैसा लिन जान्नथेँ, तर मेरो दृष्टि फर्केन। तैपनि मेरो ऋणलाई केही मात्रामा मत्थर हुन्छ भनेर म राज्यबाट त्यो पैसा लिएको हुँ। आज राज्यका केही निकायका दलका नेताहरूले तैँले भत्ता खाएको छस् भन्ने जस्ता शब्द प्रयोग गर्ने र तैँले उपचार पैसा पाइस् भन्ने जस्ता शब्द प्रयोग गरेर म माथि अपमान गरिएको छ। म माथि मात्रै होइन, म जस्ता नेता थुप्रै जनतामाथि अपमान गरेर त्यो घोडामाथि चढेर आज राजसिंहासनमा बसेर त्यो दादागिरी आज दलहरूले गरिरहनु भएको छ। जनताको श्रमजीवी वर्गको हितको निम्ति जनताको बहुदलीय जनावाद भनेर मदन भण्डारीले स्थापना गरेको जुन वाद हो, त्यो वादलाई लत्ताएर आज कम्युनिस्टहरू चिरा चिरा भएर आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, पद लोलुपता र आफ्नो इच्छा आकांक्षा अनुसार आसैपासैलाई त्यो ठाउँमा पुर्याएर शासकको रूपमा हिजो थिए ज्ञानेन्द्र शासक होलान्, महेन्द्र थिए होलान्, वीरेन्द्र थिए होलान्, आज हजार शासकहरू, हजार राजाहरू पलाए आज उदयमान भएका छन्। ती उदयमान राजाहरू आज हामी जस्ता योद्धा अपाङ्गहरूलाई कहिले पनि हेरेनन्। अझ मैले फर्केर विगतलाई हेर्छु, सुस्ता बचाउको अभियानको रूपमा पनि मैले काम गरेँ। 2064 सालमा म अपाङ्ग भइकन पनि यो राष्ट्रलाई बचाउनुपर्छ भनेर राष्ट्रिय झन्डा बोकेर दुई गाडी साथीहरूलाई लिएर गएर म सुस्तामा झन्डा गाडेर खबरदार भारतीय विस्तारवाद हामीलाई सिकाइन्थ्यो, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर भोकाइन्थ्यो, कम्युनिस्टका मार्क्सवाद र लेनिनवाद पढाइन्थ्यो।
हो हो हो।
आज ती मार्क्सवाद र लेनिनवाद कता हराए? यिनीहरू वाद कहाँ हेरिरहेका छन्? यी वाद सत्ता लोलुपतामा हेरिरहेछन्, षड्यन्त्रमा हेरिरहेछन्, धन कमाउनेमा हेरिरहेछन्, गोजीमा पैसा कसरी कमाउन सकिन्छ र पजेरो गाडी कसरी चढ्न सकिन्छ, विदेशमा महल खडा कसरी गर्न सकिन्छ, आफ्ना छोराछोरीलाई विदेशमा कसरी पठाउन सकिन्छ र देशले जुन भोगिरहेको दुःख कष्टलाई यिनीहरूले बिर्सेर आज चप्पल पड्काएका नेताहरू आज अलिसान महलमा तपाईँ हेर्नुभयो, केपी बाले अहिले पनि 40-50 हजारको कोट लाउनुहुन्छ उहाँले। प्रचण्डजी हेर्नुहोस्, उहाँ सयलमा 5-10 करोडको गाडी चढेर हिँड्नुहुन्छ। कम्युनिस्टका नेताहरू आज बुर्जुवा कम्युनिस्टको रूपमा देखिरहेको छु।
किन?
कम्युनिस्ट भनेको त एउटा आचरण, व्यवहार, चरित्रवान, शुद्धता, आफ्नो राष्ट्रियता र पहिचान र संस्कार र संस्कृति बोकेर कङ्ग्रेसभन्दा कसरी फरक हुने हामी, त्यो खालको चरित्र बोकेर आउनुपर्ने ठाउँमा आज कम्युनिस्ट कम्युनिस्ट रहेनन् हजुर।
हो।
आज देश सखा बनिरहेका छन्।
कुनै पनि पार्टीहरू तपाईँलाई कम्युनिस्ट लागेन? एमाले मात्रै कि अरू कुनै पनि?
अरू कङ्ग्रेस त मैले कुरै नगरौँ। 2004 साल 8 सालसम्म बीपी र मातृकाले यो देश सत्ता सम्हालिरहँदा 16 सालमा गएर राजा महेन्द्रले को गर्नुभयो? 8 सालदेखि 16 सालसम्म त कङ्ग्रेसहरूले देश चलाएकै हुन् त। त्यसपछि यो देशमा बहुत प्रजातन्त्र फापेन भनेर चाहिँ राजा महेन्द्रले नै कु गरेर 17 सालदेखि 46 सालसम्म जुन शासन व्यवस्था गरे, त्यो शासन व्यवस्थाबाट भएको जुन विकासको योजना छ, त्यो मोडल छ, त्यो रोल मोडलको रहेछ भन्ने कुराको जग जाहेर आज 33 वर्ष जुन दलहरूले 1 वर्ष, 2 वर्ष, 3 वर्ष फेरि फेरि सरकार चलाउने, अझ तपाईँ देख्नुभयो भने हँसी हतौडाले रुखमा भोट हाल्ने, रुखले हँसी हतौडा भोट हाल्ने, सूर्यले राप्रपामा हाल्ने, राप्रपाले सूर्यमा हाल्ने, यस्तो खालको खिचडी, यो खिचडी दलले गरेको व्यवहार आचरणले जनता आजित भएका छन्। म त्यही पीडामा पिल्सिएर मलाई पद र प्रतिष्ठाको कुरो होइन, मलाई सांसद र मन्त्रीको कुरो होइन, तर यहाँको शासन व्यवस्था र जनताको अवस्था कहिल्यै सुध्रिएन। यसर्थ यिनीहरू सधैँ सत्तामा जानेर आफ्नो उपभोग गरिरहने, देशलाई एउटा बन्धकमा राखिरहने। तपाईँ ठ्याक्कै हेर्नुभयो भने 23 खर्ब 19 अर्ब विश्व ब्याङ्कको वैदेशिक ऋण आज नेपालले खेपिरहेको छ। तपाईँ एउटा पेटमा बच्चा जन्म्यो भने 70देखि 1 लाख रुपियाँ ऊ ऋण लिएर जन्मिरहेको हुन्छ। भन्नुहोस् अब हामी कति ऋणमा छौँ?
तपाईँ हामी एउटा ब्याजदरमा ब्याङ्कबाट ऋण लिँदा त हामी हायल कायल गरेर जग्गा लाल पूर्जा भित्तोमा राखेर त्यो ब्याङ्कले कतिपटक हामीलाई फोन गर्छ भने यो देश बन्दकीमा छ हजुर, यो राष्ट्रको ढुकुटी सिद्धिएको छ। तसर्थ म भन्न चाहन्छु नेताहरू द्वयहरूलाई मेरो आफ्नो परिचय अझ धेरै छ, मेरो एउटा उपन्यासै तयार हुन्छ पत्रकारज्यू, तर मैले मेरो आफ्नो विवरण भनिरहँदा यो देशमा शासन गर्ने शासकहरूले विधिपूर्वक, विधानपूर्वक संविधानलाई टेकेर र संविधानबाट प्राप्त यो बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थापन गर्नुपर्ने होइन र? यो देशले यो 33 वर्षमा जापान, अमेरिका, चीन, युरोपका थुप्रै देशहरू कायापलट भइसके। उनीहरूको आर्थिक वृद्धि दर हेर्नुहोस्, पर क्यापिटल कति हाई छ, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगारका विषय कति ग्यारेन्टी छ। घाँस बाँस कपासको कुरा त नगरौँ, उनीहरूले हामीलाई ढुङ्गे युग भन्छन्। विदेशमा जाने हो भने नेपालीहरूलाई एकदमै नराम्रो व्यवहार गर्छन्। त्यो कुरा त यी नेताहरूले म चाइना त गएँ, उपचार गर्न गएँ, अनि त्यसपछि विदेश चाहिँ म गएको छैन।
तपाईँ त विदेश पनि गएर आउनुभयो होइन?
मलाई दाइ भाइहरूले सबै भन्नुहुन्छ दैनिक 1500 व्यक्तिहरू तपाईँको चाहिने उनीहरू विदेश जान्छन्, 70 लाख युवाहरू त्यहाँ काम गर्छन् भने दैनिक 4-5 जना लास, 4-5वटा लासहरू बाक्सामा तपाईँको त्यही काठमाडौँ एयरपोर्टमा झरिरहेको छ, त्रिभुवन विमानस्थलमा देख्नुभयो।
हो, वैदेशिक रोजगारमा। हो।
आज हामीले तिरेको करबाट यिनीहरू मैले सडक बनाएँ, मैले बाटो बनाएँ, मैले उज्यालो बनाएँ, मैले विद्यालय बनाएँ, अस्पताल बनाएँ भनेर यस्ता सपना बाँडेर फेरि जनतासित मत लुटेर फेरि हामीलाई श्रीलङ्का, काबुल जस्ता देश पिछडिएको देशको घेरामा उनीहरू पुर्याउन खोजिरहेका छन्। यसको उत्तर खोजिरहेको छु म नेताहरूसँग।
ठिकै छ। तपाईँले लामो आफ्नो व्यथा कथा सुनाउनु भयो, हामीलाई पनि निकै दुःख पनि लाग्यो, भावुक पनि हुने स्थिति छ। मलाई लाग्छ सबै जनताहरूले, यो दर्शकहरूले तपाईँको हेरेर मलाई यस्तै भयो होला। अब कुरो कहाँदेखि सुरु गरौँ, मलाई पनि सोध्न पनि कन्फ्युज भएको छ। पक्का पनि तपाईँलाई हेर्दाखेरि पनि यो लौरो समात्नु भएको छ, अघि मैले भनिसकेको छु, रुद्राक्ष घाँटीमा छ। पक्का पनि तपाईँ हिन्दू धर्म रक्षा गर्ने भन्ने वकालत तपाईँसँग छ होला। घाट त उम्मेदवार छ, पक्का पनि तपाईँ हाम्रो नेपाली पार्टीको भन्नुहुन्छ होला। तपाईँ हातमा लौरो छ, पक्का पनि तपाईँ लौरो तपाईँको यो चिन्ह चुनाव चिन्ह हुनुपर्छ होला।
हजुर
तपाईँको आँखामा कालो चस्मा छ, पक्का पनि तपाईँ त एउटा अहिलेको भनिसक्नु भएको छ जनआन्दोलनको बेला मैले चाहिँ आँखा गुम्यो भनेर दुःख सुनाउनु भयो। यदुनाथ सिग्देलजी, यहाँ अहिले हामी चुनावी माहौलमा छौँ।
हजुर हजुर
नवलपुर क्षेत्रमा पनि चुनावले चाहिँ माहौल ततायो, नयाँ नयाँ उम्मेदवार आए, नयाँ नयाँ कोही व्यक्तिहरू दोहोरिएका छन्, कोही नयाँ गठबन्धनबाट अगाडि सारिएको छ, एमालेबाट सारिएको छ, स्वतन्त्र व्यक्तिहरू हाबी भएको छ, लगायतको साना दल ठुला दल सबैजना मान्छेहरू चुनावी माहौलमा गाउँ तताएको छन्, आफ्नो सहर तताएको छन्, सबै तताएको छन्।
हजुर हजुर
त्यसै क्रममा तपाईँ पनि तपाईँको पार्टी हाम्रो नेपाली पार्टीबाट तपाईँले पनि उम्मेदवार दिएर तपाईँले पनि तताउनु भयो।
हजुर।
मैले सोध्न खोजेको कुरा के हो भने तपाईँ जनआन्दोलन एमालेको जिल्ला सल्लाहकार हुनुभएछ, तपाईँले त जिल्लाको इन्चार्ज पनि हुनुभएको रहेछ, धेरै धेरै पार्टीको अग्रपङ्क्तिमा काम हुनुभएको रहेछ। तपाईँ नेकपा एमाले भनेको कम्युनिस्ट विचारधारा बोकेको पार्टी त हो नै, यहाँले भनिसक्नुभयो अब छैनन् भनेर होइन, मैले माने, तपाईँको कुरा सुने। मैले भनेको खोजेको कुरा के हो भने तपाईँले आफ्नो जीवनै एमालेमा गुमाउनु भएको रहेछ, एमालेको उच्च पदमा बस्नु भएको रहेछ, आफ्नो एमए समयको समाजशास्त्रमा एमए गरेको व्यक्ति अहिले त्यस्तो घटना घटेर तपाईँ जीवनै आँखै गुमाउनेसम्मको एमालेबाट एसएबी भएर काम गर्दा पनि तपाईँ एमाले छोड्नु कारण के थियो?
अब दुई तिनवटा कुरा छ। मलाई पार्टीले विभिन्न जिम्मेवारी दियो, पार्टीले विभिन्न जिम्मेवारीहरू दियो, त्यो जिम्मेवारी मैले पुरा गरेँ।
ट्याक्कै भन्नुहोस्, प्रष्ट भन्नुहोस्।
पुरा गर्दा गर्दै पनि मैले 2062-63 को जनआन्दोलनमा मैले त्यति बेला 64 सालमा नै मैले जनआन्दोलन घाइतेको केन्द्रीय उपाध्यक्ष हुँदा मलाई घाइतेहरूको हितका लागि म आफ्नो क्षमता र उच्चतम प्रयोग गर्दै म कमसेकम एउटा समानुपातिको सांसदका लागि म योग्य छु कमरेड भनेर माधव कुमार नेपाल कमरेडसँग म गएको थिएँ। त्यति बेला 64 सालमा झलनाथ कमरेडसित गएको थिएँ म। त्यति बेला कमरेड केपी ओली अध्यक्ष हुनुहुन्थेन। केपी कमरेडले भन्नुहुन्थ्यो म अध्यक्ष छैन यदुजी, नआत्तिनुहोस्, तपाईँको समय आउँदैछ भन्नुहुन्थ्यो।
ए मान्छे केपी कम्युनिस्ट पनि भेट्नु भएको थियो त्यति बेला?
भेट्नुमा भेटेँ, त्यति बेला भेटेँ।
ओके।
मेरो अधिकार छैन, म त्यहाँ छैन, अहिले अध्यक्षमा छैन भन्नुभयो। अनि मलाई लाग्यो अब केपी कमरेड आएपछि त यो ढुलमुले एमाले होइन, ढुल नपुग्सक एमाले साँच्चै एमाले बन्यो भने त मैले कमसेकम म सभासद बन्नु भनेको धेरै अपाङ्ग घाइते सहित परिवारको प्रतिनिधित्व गर्ने व्यक्ति हुने थिएँ होला। म ती घाइतेहरूको मलम लगाउनलाई मैले आफूले रात लिएर प्याकेजदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारका कुरामा मैले सदनमा आफ्नो कुरा उठाउन सक्थेँ होला भन्ने लाग्थ्यो मलाई मनमा नै। हेर्नुहोस्, तर त्यो पनि मैले 64मा नपाएपछि 70मा मैले पहल गरेँ, त्यहाँ पनि मैले पाइनँ, अवसर पाइनँ। 74मा मैले अवसर उ गरेँ, 74मा त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले मागेँ तर उहाँले दिनु भएन। र 79मा आउँदा पनि मैले केपी कमरेडलाई बालकोटमा गएर भने, कमरेड म दृष्टिविहीन हो, यो देशकै एउटा समानुपातिक आँखा नदेख्ने सांसद त्यो क्षेत्रमा जाँदैछ, यो एउटा राष्ट्रिय गहना हो, आन्दोलनबाट आँखा गुमाएको, त्यो पनि पार्टीमा जीवन अनवरत रूपमा लागेको, पार्टी जीवन परिवारले नै समर्पित गरेको यस्तो व्यक्तिलाई तपाईँले एकचोटि समानुपातिक पद दिएर पठाउनुहोस्, म यहाँ थुप्रै अपाङ्ग घाइते मात्रै नभएर त्यो क्षेत्रको समुचित विकासका निम्ति मैले काम गर्नेछु। मसित दृष्टि नभए दृष्टिकोण छ कमरेड, मलाई एकचोटि अवसर दिनुहोस्। यहाँ थुप्रै घाइते अपाङ्गहरू अरू दलहरूबाट पनि समावेशी रूपमा गएका छन्। मैले योभन्दा अघिल्लो पटक 74 सालमा मैले राष्ट्रिय सभामा जाने अवसर पाइनँ, मैले यसपटक पाएँ भने, म समानुपातिकमा गएँ भने मैले यो राष्ट्रको लागि केही इँटा थप्ने काम गर्छु भनेर भन्दा उहाँले हुन्छ जानुहोस्, तपाईँलाई कहीँ न कहीँ म के गर्न सक्छु म गर्छु भन्नुभयो। म ढुक्क भएँ। मैले यहाँका साथीहरूलाई पनि मैले भने, साथी हो मैले टिकट पाएँ, म समानुपातिकमा परेँ भने मलाई लाग्छ खुट्टा तान्ने साथीहरू थुप्रै हुँदो रहेछ। यो देशमा आँखा नदेख्नेलाई देख्नेहरूले हेप्ने र चेप्ने परम्परा, यो परम्परा हो, सम्मान गर्ने परम्परा अपाङ्ग घाइतेहरूलाई कहीँ पनि छैन। यो देशमा मानवता भन्ने छैन।
तपाईँ यकिनका साथ भन्नुहुन्छ?
हजुर,
तपाईँले यो भोगेर भन्नुभयो, यकिनका साथ भन्ने हुन्छ?
यकिनका साथ मानवता भन्ने कुरो देख्ने साथीहरूमा कमै छ, भयो भने 5%मा होला, 95%मा मानवता छैन, नैतिकता छैन, आचरण छैन। त नेपालमै नागरिकहरूमा त्यस्तो खालको चेतना छैन।
पुरै नेपालमै छैन?
त्यो चेतना आवश्यक छ। तपाईँ युरोपमा जानुहोस्, अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री विद्यालय, अपाङ्ग मैत्री अस्पताल, अपाङ्ग मैत्री बाटो, तपाईँ जहाँ जानुहोस् सुविधा सम्पन्न ठाउँमा उसले जे छ उसको सिप अनुसारको उसले व्यवसाय गरेर खाने वातावरण त्यो सरकारले त्यस्तो खालको नीति बनाएको छ। तपाईँ जानुहोस्, म गाडी चढेँ, गाडी रोक्दैन, चढिहालेँ, तपाईँको चाहिँ पुरै भाडा तिर्नुपर्छ, राज्यले यही नीति लिने, झरेँ कहाँ जाने भन्ने व्यवस्थापन गर्दैन। म ओर्लेँ, बाटो देख्दिनँ, बाटो छैन। म घर गएँ, बाटोमा बत्ती छैन, अँध्यारो छ, छामछुम गरेर हिँड्न पर्ने स्थिति छ। भनेपछि अब यो खालको घरदेखि सरकारसम्म, घर घरदेखि वार्डदेखि सिंहदरबारसम्म अपाङ्ग मैत्री राज्यको परिकल्पना यो संविधानले गरेको होइन कि हामी यस्तै चाहिँ अनागरिक हौँ, यो देशका अनागरिक हौँ हामी अपाङ्गहरू। आज 10 लाख अपाङ्गहरू देशभरि हुनुहुन्छ, दृष्टिविहीन मात्रै 2 लाख दृष्टिविहीनहरू यो देशभरि हुनुहुन्छ। नवलपुर क्षेत्रमा मात्रै सयौँ अपाङ्ग दृष्टिविहीन मात्रै हुनुहुन्छ। तपाईँ मेरै क्षेत्रमा हेर्नु भने 6400 अपाङ्गहरू मेरै 2 नम्बर क्षेत्रमा हुनुहुन्छ। ल भन्नुहोस्, तिनका परिवार, तिनीहरूको परिवारको मन दुख्दैन?
6000 भन्दा बढी छ।
अपाङ्गलाई सम्मान गर्न सकिँदैन? खुट्टा नभएको हात नभएको साथीलाई चाहिँ बाटो पार गर्न गराउन सकिँदैन? तपाईँहरूसित मानवीयता छैन? यो भनिरहँदा तपाईँहरू दुःख नमान्नु होला, मलाई केही छैन, म पनि दुःख मान्दिनँ, म आफै सेतो छडी लिएर बाटो पार गर्छु।
होइन यदुनाथ सिग्देलजी, तपाईँले भोगेको कुरा हामीले सुनाउनै पर्छ।
तैपनि त्यो नीति निर्माणमा जाने साथीहरूले त्यो नीति निर्माणको तहमा त्यो कार्यान्वयन तहमा नगरेको हुनाले आज मैले उम्मेदवारी दिन परेको हो नि त। आज मेरो यो उम्मेदवारी होइन त कि म त्यो ठाउँमा जान सक्ने क्षमता नभएको हो र?
भनेपछि तपाईँको अहिले उम्मेदवारी यही कथा व्यथाको जुन भोगेर हामीलाई सुनाउँदै हुनुहुन्छ, यो अपाङ्ग मन्त्री भएन, तपाईँले जुन कुरा सुनाउनु भयो नि, तपाईँको उम्मेदवारी यही हो, यसैको लागि हो?
मेरो यसैको लागि भन्दा नि यो देशको अझै यो देशमा गएका क्रान्ति गरेर गएका नेताहरूले जुन व्यवस्था गरे, व्यवस्था शासन व्यवस्था लागू गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बन्यो, सारा कुरा भयो, यसको अवस्था परिवर्तन भएन। चाहे त्यो अपाङ्ग क्षेत्रमा होस्, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो तपाईँको स्वास्थ्य क्षेत्रमा होस्, चाहे त्यो बाटोघाटोको क्षेत्रमा होस्, चाहे त्यो नारायणी तटबन्धनको कुरा किन नहोस्, चाहे त्यो हुलाकी राजमार्गको कुरा नगर्नुहोस्, केरुङ तथा त्रिवेणीको हुलाकी राजमार्ग किन नहोस्, चाहे चाहिँ धोबादी उत्खननको बाटोको विषयको कुरा किन नहोस्, चाहे त्यो म अहिले लड्दै गरेको प्रदेश धोबादी र तपाईँको हुप्सीकोटका बाटाहरूमा किन नहोस्, थुप्रै ठाउँहरूमा समस्यै समस्या, समस्यै समस्या। चाहे त्यो नाली ढलको कुरा होस्। मलाई एकजना साथीले बताउँदै हुनुहुन्थ्यो, मतदाताले, यहाँ पुरै भलै पसेर सर यो गाउँै डुबायो भन्दै हुनुहुन्थ्यो। मैले भने यो देशमा शासकहरूले अहिलेसम्म 33 वर्षसम्म शासन गर्नुभयो, उहाँहरूले एउटा मोडेल तरिकाले, इन्जिनियरिङ तरिकाले यो घरमा, यो गाउँमा कहाँ खेती हुने, कहाँ कृषि व्यवसाय हुने, कहाँ घरहरूको व्यवस्थापन गर्ने, कहाँ नदीनालालाई ड्याम खन्ने, कहाँ चाहिँ उद्योग कल कारखाना स्थान गर्ने, कहाँ घरबाट चाहिँ श्रमजीवी साथीहरू कति हुनुहुन्छ, बेरोजगार युवा साथीहरू कति हुनुहुन्छ, पढे लेखेको कति हुनुहुन्छ, गर्भवती महिलाहरू कति हुनुहुन्छ, उद्यमी साथीहरू कति हुनुहुन्छ, विदेश जानलाई अल्पत्र परेका साथीहरू कति हुनुहुन्छ, यही व्यवसाय गरेर ब्याङ्कबाट लोन लिएर केही गर्छु भन्ने युवा साथीहरू कति हुनुहुन्छ, बाल बालिकामा चेतना आउनुपर्ने, यो दिन पर्ने, यो नगरपालिकाले, यो स्थानीय निकायले अथवा प्रदेश सरकारले, मातहतको केन्द्रीय सरकारले यस्तो खालको व्यवस्था गर्ने सभासद त चाहियो नि हामीलाई। हो, त्यो खालको व्यवस्था अलिकति परिवर्तन होस्, त्यो क्षेत्रको सुधार होस्। मेरो यो क्षेत्रमा म लडिरहेको प्रदेशमा मैले गरेको रोल मोडल नेपालभरिका थुप्रै क्षेत्रहरू प्रदेशहरूले पनि त्यो खालको लागू गरून् भन्ने हेतुले म आफू त्यहाँ उम्मेदवारी दिएको।
ए ठिकै छ। तपाईँको एकदम भावुक, फेरि पनि भावुक, एकदम हृदय विदारक तपाईँको एउटा कथा र व्यथा सुन्दा तपाईँको यो उम्मेदवार पनि हामीले सुन्यौँ।
हजुर हजुर
यदुनाथ सिग्देलजी, तपाईँले प्रदेश सभाको लागि उम्मेदवार भएर हिँड्दै हुनुहुन्छ 2 कबाट, लौरो तपाईँको चुनाव चिन्ह हो।
हजुर, दुई कबाट, हजुर, लौरो चिन्ह,
तपाईँले जुन भेगबाट उठ्दै हुनुहुन्छ त्यहाँनिर गठबन्धनबाट, नेकपा एमालेबाट, अरू अरू पार्टीबाट पनि योद्धाहरू उठ्दैछन् होइन?
हो, हजुर
त्यो भेगका बासिन्दाले यो टिभी हेरिरहेछन्, तपाईँको कथा व्यथा सुनिरहेछन् होइन?
हजुर हजुर
अझ पनि हामीले सुन्नुपर्ने छ धेरै।
हजुर
मैले भनेको खोजेको के हो भने तपाईँको यो उम्मेदवार त परे नै, चुनाव अभियान हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले विजयी हुनुभयो भने तपाईँले के गर्नुहुन्छ, कस्तो खालको रोल मोडल गर्नुभएको छ? तपाईँ एउटा शिक्षित व्यक्ति पनि हो, विभिन्न सङ्घ संस्था आबद्ध भएर तपाईँको यो संस्थाहरूमा धेरै ज्ञान भएको मान्छे हो।
हजुर
देशदेखि विदेशसम्म, गाउँदेखि कमिटीसम्म, क्लबदेखि संस्थासम्म हरेक ठाउँमा तपाईँ आबद्ध भएर हिँडेको मान्छे हो होइन?
हजुर
तपाईँको यो आफ्नो यो आइसाइडको कुरा गरिसकेपछि अब भन्नुहोस्, तपाईँले यो उम्मेदवार जितिसकेपछि तपाईँको परिवर्तन कसरी हुन्छ, तपाईँले कसरी गर्नुहुन्छ व्यक्तिलाई यो 2 नम्बर ककोलाई?
हजुर। मैले त यो 21वटा वडा मतदाताहरूलाई मेरो नमन छ। मैले जितेर गएँ भने पहिलो कुरा त म आफ्नो यो प्रदेशको लागि एउटा इन्जिनियरिङबाट मोडेलको रूपमा मैले एउटा इस्टिमेट तयार गर्नेछु र तपाईँहरूका समस्या सुझावलाई पनि मैले अहिले डायरीमा टिपेको छु, त्यही अनुसार पनि मैले अगाडि बढ्नेछु भन्ने मेरो बुझाइ हो। मलाई लाग्छ यहाँ तीन तले जिल्ला हो, यो पहाड छ, भित्री मधेस छ, तराई छ।
हो
तराईमा कृषि उत्पादनहरू हुन्छ, त्यो उत्पादनले उचित मूल्य पाएको छैन, मूल्य निर्धारण भएको छैन, त्यहाँ समस्या छ।
हो छैन।
भित्री मधेसमा मकै खेतीहरू, कोदो खेतीहरू हुन्छ, त्यहाँ पनि उचित मूल्य निर्धारण भएको छैन। किसानले मल बिउको समस्या छ, त्यो समस्या समाधान गर्न पर्नेछ। उचित ठाउँमा सिँचाइको व्यवस्था छैन, त्यो प्रबन्ध मिलाउनु पर्नेछ। र पहाडी क्षेत्रमा हुप्सीकोटमा त अझै तपाईँको तरकारी खेती गर्नुभएको छ। मलाई एकजना बुवा चाहिँ रुनुभयो, मैले अहिलेसम्म अनुदान पाएको छैन सर, मैले खेती गरेँ, खेती गर्दा अनुदान पाउँदिनँ, कहिले बिउ पाउँदिनँ, कहिले मल पाउँदिनँ, कहिले बजार पाउँदिनँ।
हो
यस्तो खालको समस्या हामी तरकारी खेती गरेर खाने मान्छेलाई हामीलाई एउटा बजारको व्यवस्थापन गरिदिन पर्यो भनेर भन्नुभयो। मैले भने मैले 1 नम्बर क्षेत्रमा गैँडाकोट कृषि उपज स्थापना गरेको छु, 2 करोडको कृषि बजार।
हो
तपाईँहरूले बजार पाउनु भएन भने मैले मेरो नेतृत्वमा गरेको कृषि बजारमा तपाईँहरूलाई तरकारीको व्यवस्थापन, त्यहाँ बजारीकरणको व्यवस्था म मिलाउँछु। यदि त्यहाँ पनि व्यवस्थापन भएन भने यही मध्यबिन्दु नगरपालिका वा काउसदी नगरपालिकामा नि हाम्रो एउटा कृषि बजार छ, त्यहाँ व्यवस्थापन गरेर तपाईँहरूको उत्पादनलाई त्यसलाई चाहिँ सफा गरेर धोएर राम्रो बनाएर त्यसलाई लेबलिङ, प्याकेजिङ र ग्रेडिङ गरेर हामीले त्यसलाई हामीले बजारमा लान्छौँ। राम्रो चिजलाई त्यही अनुसारको मूल्य, त्योभन्दा अलिक कम सानोलाई त्यही अनुसारको मूल्य, त्यसरी हामीले लान्छौँ। यदि त्यसलाई जस्तो टमाटर फलाउनु भएको छ, धेरै उत्पादन भयो, त्यसलाई सस बनाएर लेबलिङ गरेर बाहिर बजारमा लान सकिन्छ। कागती फलाउनु भयो, त्यसलाई चुक बनाएर अथवा अमिलो बनाएर बाहिर बजारमा लान सकिन्छ। सुन्तला फलाउनु भयो, सुन्तला उत्पादन मनज्ञ चाहिने सुन्तला उत्पादन गर्नुभयो भने त्यो सुन्तलालाई हामीले एउटा उद्योगको रूपमा, घरेलु उद्योगको रूपमा स्थापना गरेर त्यहाँका किसानहरूलाई सहकारीको माध्यमद्वारा एउटा उद्योग स्थापना गरेर त्यहाँबाट बजारमा लेबलिङ गरेर बोतलमा बाहिर लान सकिने भयो। अब धानको कुरा गर्नुभयो तल, त्यो धान उत्पादनलाई एउटा कुन धान हो, सावा हो कि मोटा हो कि अर्को हो कि, उहाँले धान एउटा भण्डारण गर्ने एउटा शीत भण्डारणको यदि चाहिने हो भने सुन्तलाको शीत भण्डारण, अर्को चाहिने खाद्य भण्डारणको व्यवस्थापन गरेर त्यसलाई उचित भाउ आउँदाको दिन त्यो भण्डारणबाट कृषि उपायलाई किसानलाई राहत हुने तरिकाले दिने, बजारमा बिक्री गर्ने त्यो प्रबन्ध मिलाउने मेरो त्यो चाहिँ मैले गर्न सक्ने कुरा चाहिँ हजुर।
तपाईँको एजेन्डा, तपाईँको रोडम्याप भनेकै यो।
उत्पादनलाई बजारीकरण गर्ने, कृषिलाई यहाँका व्यवसायी साथीहरूलाई प्रोत्साहन गर्ने, युवा साथीहरूलाई यहीँ उद्यमी बनाउने र बाहिर लैजाने, एक वन एक वृक्ष एक वन, तपाईँको वातावरण मैत्री वनको व्यवस्थापन गर्ने, अनि त्यसपछि गएर यहाँ खोला, अहिले खोला नदीहरू जति कटान भइरहेका छन् तिनलाई तटबन्धन गर्ने, व्यवस्थित गर्ने र यहाँका विभिन्न जस्तो नारायणीले अस्ति मात्रै 3 बिघा जग्गा कटान गरेको भनेर बाहिर आइराखेको थियो, त्यो कति किसानहरूको त्यहाँ धान खेती गयो, अहिलेसम्म धेरै माननीयहरू फेरिनुभयो होइन।
हो, आइसकेको छ, क्षतिपूर्ति पाएको छ।
त्यो ठाउँमा चाहिँ तटबन्धन गरेको आज 2-3 बिघा जग्गा कटान हुन्न थियो। त्यो कुरालाई पनि मेरो पहिलो प्राथमिकताको रूपमा चाहिँ नारायणी तटबन्धन परेको छ, त्यसलाई पनि मैले व्यवस्थापन गर्नेछु। अर्को मेरो प्रदेशबाट वा क्षेत्रबाट जाने यो जुन छ त्रिवेणी सुस्ता जुन चाहिँ नाका छ कोरालादेखि, त्यो नाका त्यो व्यवस्थापन गर्नुपर्ने छ। एज होल म नवलपुरको प्रवक्ता भएको हुनाले जिल्लाभरिका थुप्रै समस्याहरू छन्, त्यो समस्यालाई समाधान गर्नको लागि म जितेर गएँ भने होल नवलपुरको प्रतिनिधित्व गरेर म सांसदमा गएर संसद भएर त्यहाँबाट अर्थ मन्त्रालयबाट बजेट ल्याएर यहाँ व्यवस्थापन गर्न पर्नेछ। थुप्रै थुप्रै समस्याहरू जिउका त्यों छन्। तपाईँ राष्ट्र र राष्ट्रियताको कुरामा छ होइन, एउटा मैले हिन्दू धर्म जन्म सङ्ग्रह हामीले भनेका छौँ, शासकीय स्वरूप दुई तहको हुनुपर्छ भनेर भनेका छौँ। जस्तो प्रदेशको खारेजीको अवस्था गरेर सङ्घ र तपाईँको स्थानीय तह दुई तहको सरकारको निर्माण हुनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। कला संस्कृतिको जगेर्ना गर्नको लागि त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ भन्ने छ। शिक्षा क्षेत्रमा सर्वसुलभ शिक्षा, स्वास्थ्य र रोजगारको सर्वसुलभ ग्यारेन्टी हुनुपर्छ भन्ने छ। जस्तो अस्पताल एउटा चाहिँ नि 200 शय्याको यो मध्यबिन्दु अस्पताललाई ठुलो अस्पतालको रूपमा अथवा चाहिँ नि अपरेसन अस्पतालको रूपमा परिणत गर्नुपर्ने छ। यहाँ पहाडी बेल्टका नवलपुरका थुप्रै चाहिँ नि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भरतपुर तथा काठमाडौँ बुटोल जान पर्ने अवस्थाको अन्त्य गर्न पर्ने छ भनेर मैले भनेको छु। अब तपाईँको पर्यटनको लागि तपाईँको पर्यटनलाई व्यवस्थापन गर्न एउटा पिकनिक वनभोजको चाहिँ हुप्सीकोटमा एउटा वनभोजको पिकनिक पार्कको व्यवस्थापन गर्न पर्ने छ। अहिले मैले त्यो सोचेको छु त्यहाँ पार्कको व्यवस्थापन। अर्को नारायणीमा तपाईँको किनारमा रहेका हाम्रा जुन थारू बस्तीमा बस्नुभएका जो जो हुनुहुन्छ तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ तटबन्धन गरिन्छ। त्यहाँ यदि सार्वजनिक जग्गा छ भने यो नगरपालिकाबाट प्रदेश र केन्द्रीय सरकारबाट समन्वय गरेर कम्तीमा 50 वर्षमा लिजमा लिएर ती युवाहरूलाई त्यहाँ पर्यटन प्रवर्धनको लागि एउटा पर्यटन स्थलको रूपमा होटल निर्माणको लागि सहुलियत दरमा ब्याङ्कबाट ब्याजको ऋण उपलब्ध गराएर त्यहाँ पर्यटनको लागि ठुला ठुला होटलहरू खोल्ने व्यवस्था मिलाइनेछ। अब तपाईँले अर्को शैक्षिक क्षेत्रको सुधारको लागि बालबालिकालाई दिनपर्ने सानो गर्भदेखि 1000 दिनका शिशु आमाको चाहिँ व्यवस्थापन गरेर शिशु आहारका व्यवस्थादेखि लिएर हरेक कुरालाई व्यवस्थापन गरिनेछ, समावेशी विकास गरिनेछ। जनजाति, दलित, अपाङ्ग, असहायहरूलाई चाहिँ एक क्षेत्र, असहाय, अपाङ्ग र अनाथहरूलाई एक क्षेत्र एक आश्रमको व्यवस्था मिलाइनेछ भन्ने कुरा हाम्रो घोषणापत्रमा छ। त्यस्तै गरेर अर्को अब हामी जानौँ भने अब हामीले सङ्घीयताको विषयमा त्यो पनि एउटा रोल मोडलको रूपमा काम गर्नुपर्छ। यसलाई यो
कस्तो गर्नुपर्छ रोल मोडल? के हो रोल मोडल भनेको तपाईँको?
रोल मोडल भनेको के हो भने यो देशमा भएको 7 प्रदेशलाई त्यसलाई चाहिँ न्यूनीकरण गरेर 3 प्रदेश वा 4 प्रदेशमा झार्न पर्ने व्यवस्था छ। किन बढी खर्चिलो भयो, अर्थतन्त्रले धानेन नि सर।
किन खर्चिलो भयो?
अर्थतन्त्र अत्यधिक धेरै यही कर्मचारीलाई चाहिँ दिने, स्थानीय निकायका जनप्रतिनिधिलाई दिने। अझ म त यसको विरुद्धमा छु कि हाम्रा वडा अध्यक्ष, सदस्य र यहाँबाट जितेर गएका सांसदहरूले भत्ता किन खाने, के का लागि भत्ता खाने? तपाईँहरू यो भत्ता खाएर नेता बन्न व्यापार गर्न गएको हो? त्यहाँ उद्योग धन्दा चलाउनुहोस् न, तपाईँहरू व्यापार गर्नुहोस् न, कृषि पेसा गर्नुहोस् न, उत्पादन गर्नुहोस् न। तपाईँहरूले कमाइ खाँडो भाँडो चाहिने राजनीतिलाई गराउन पाउनुहुन्छ?
हाम्रो देशमा भ्रष्टाचार पनि मौलाएर गएको छ यतिको वर्ष।
अत्यन्तै छ। पहिलो कुरो त भ्रष्टाचार न्यूनीकरणको कुरा पनि मेरो पहिलो एजेन्डा बन्नेछ।
तपाईँ भ्रष्टाचारको लागि तपाईँको
किनभने छ, म सुशासनको लागि काम गरेको बागेश्वरी असल शासन क्लबमा म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेको छु।
एजेन्डा भ्रष्टाचार पनि छ, कसरी हुन्छ हामीलाई?
मैले गैँडाकोटमा तरकारी बजार बनाउँदा 2 करोडको तरकारी बजार बनाउँदा 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, बरु त्यहाँ सहयोग गरेको छु। म 2 वर्ष त्यहाँ बसेर काम गरेँ त्यो भवन निर्माणलाई। अपाङ्ग भवन मैले बनाएका औषधि वार्ड नम्बर 8 मा अपाङ्ग भवन 20 लाख रुपियाँ दाम प्रदेश सरकारबाट ल्याएको अनाथ अपाङ्ग साथीहरूलाई त्यहाँ कार्यालय स्थापना गरेर काम गरिरहनु भएको छ। अहिले 20 जना महिलाले सिलाइ कटाइको तालिम लिइरहनु भएको छ। त्यहाँ बैरा सङ्घको कार्यालय छ, नेत्रहीन सङ्घको कार्यालय छ, अरू चाहिँ विभिन्न क्याटेगोरीका अपाङ्ग साथीहरूको कार्यालय स्थापना भएर तालिमको व्यवस्था भइरहेको छ। त्यो अत्यन्त सराहनीय काम चाहिँ हामीले गर्न सुरु गरिरहेका छौँ। अब के हो भने हामी आफै पनि त्यो नीति निर्माण तहमा हामी अपाङ्ग साथीहरू मध्ये एकजना साथी त्यहाँ जान पाइयो भने पनि त्यो तहमा हामी नीति निर्माण तहमा काम गर्नेछौँ भन्ने छ।
तपाईँले जुन कुरा हामीलाई सुनाउँदै हुनुहुन्छ, जुन एजेन्डा तपाईँले लिएर आउनु भएको छ, जुन त रोडम्याप त हामीले गराएर सुनाउँदै हुनुहुन्छ, यो तपाईँको पार्टी त यो नेपाली समाजमा त नयाँ हो होइन?
हजुर, नयाँ हो, नयाँ हो।
चुनाव चिन्ह त यहाँ त मान्छेले चाहिँ अरू अरू ठुल्ठुलो दलहरू 5 गठबन्धनको थाहा छ, तपाईँको अरू पार्टी छ। यो नयाँ पार्टी भएर तपाईँको विचार ठुलो भयो, तपाईँको एजेन्डाहरू पनि धेरै रमणीय छन् होइन, उच्च स्तरीय पनि छन्, सम्मानजनक पनि छन्, म मान्छु, सायद जनताले पनि मान्लान्।
हजुर,
भन्ने खोजेको के हो भने यो तपाईँको पार्टी भनेको हाम्रो नेपाली पार्टी, यो दलीय व्यवस्था हो यदि कुमार सिग्देलजी होइन।
हाम्रो नेपाली पार्टी। हजुर, यदुनाथ सिंह। हजुर
यो दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिको हाबी हुनु जाँदै गएको छ होइन। अब जसरी अब देशैभरिमा स्वतन्त्र व्यक्तिले चाहिँ एउटा ठाउँ ठाउँमा उदयमान भएको छ र विजयी अभियान पनि भएको छ। त्यही अभियानको तपाईँ त नवलपुरको प्रवक्ता पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँले भन्नुहोस्, यो दलीय व्यवस्थामा स्वतन्त्र व्यक्ति यसरी हाबी हुँदै जानु अर्थ के हो?
यो दलीय व्यवस्थाको यो यिनीहरूले गरेको काम र क्रियाकलाप नै हो स्वतन्त्र व्यक्ति उभिनु भनेको।
भनेपछि व्यक्ति वाक्क नै दिक्क भएर यिनी हो तपाईँले।
एकदमै एकदम फ्रस्ट्रेसनै भयो। 33 वर्षको शासन व्यवस्था आज यो देश स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, यो देश चाहिने हामीले चाहिने बेलायत बनाइदिन्छु भन्ने, यो देश अमेरिका बनाइदिन्छु भन्नेहरू आज आफै अमेरिका गएर बस्दैछन्। आफ्ना परिवारलाई अमेरिका, जापान ठाउँ ठाउँमा लाँदैछन् उनीहरू, परिवारका आफन्त नातागोतालाई। तिनीहरू आफू बन्दैछन्, देशलाई बनाउँदै छैनन्।
ए भनेपछि
देशको माटो र मातृभूमिलाई बेच्दैछन्, ठेकदारमा दिँदैछन्, ठेक्का प्रथामा बेच्दैछन् यिनीहरू। मैले आदरणीय मतदातालाई मेरो अनुरोध के छ भने यो अहिले भएको यो संविधानले गरेको जुन काम छ त्यो अलि दोभाषी छ।
भनेपछि अहिले हाम्रो 72 सालको संविधान जुन बन्यो नि, उत्कृष्ट संविधान भनिन्छ, विरोधाभास छ।
संविधान छ त्यो अलिकति विरोधाभास हुन्छ हुन्न, हुन्छ हुन्न। ल हेर्नु, न्यायालयमा हस्तक्षेप हेर्नुहोस् त, त्यस्तो खालको डरलाग्दो हुनुहुन्छ। न्यायालय कति पावरफुल हो देशको।
हो,
कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेका तिनवटा खम्बा एकले अर्कालाई हस्तक्षेप गर्न पाइन्छ? पाइँदैन। तर यहाँ हस्तक्षेपकारी नीति भयो।
तर किन भयो, किन भयो?
दलले तपाईँको सर्वोच्च अदालतमा जानुहोस्, त्यहाँ दलको मान्छे छ। तपाईँ निर्वाचन आयोगमा जानुहोस्, त्यहाँ दलको मान्छे भर्ती हुन्छ।
दलकै मान्छे तपाईँलाई लाग्छ?
तपाईँ त्रिभुवन विश्वविद्यालयमा जानुहोस्, दलको मान्छे भर्ती हुन्छ, भिसी भएर जान्छ। ल हेर्नुहोस्, यस्तो खालको राजनीतिक हस्तक्षेप सार्वजनिक संस्था तपाईँ कुरै नगर्नु, टोलबाट सुरु गर्नुहोस्, तपाईँ मठ मन्दिरबाट सुरु गर्नुहोस्, तपाईँ विद्यालयको सार्वजनिक शिक्षाको कुरा गर्नुहोस्, सार्वजनिक चौतारी गरेको मठ मन्दिरका कुरा गर्नुहोस्, गुठीहरूका कुरा गर्नुहोस्, यी दलका भर्ती केन्द्र भए हजुर। मैले हाम्रो नेपाली पार्टी एउटा राष्ट्रिय चुनावको चिन्हको चाहिँ लौरो चिन्ह बालेन शाह जो हर्क सङपाङ, गोपाल हमाल जस्ता उदयमान नवबालेन भन्छु मैले, नवबालेनहरू जो जन्म भयो, आज हामी देशैभरि नवबालेनहरूले उम्मेदवारी दिएका छौँ लौरो चिन्हमा। मात्र हामी लौरो क्याप्चर गर्न हामी जस्ता सक्षम युवाहरू देशैभरि तपाईँ हेर्दै जानुभयो भने एक नम्बर क्षेत्रमा तुलसी भूषाल भन्ने हुनुहुन्छ, उहाँ मास्टर डिग्री गरेको किताब लेखिरहनुभएको व्यक्ति हुनुहुन्छ।
हो हो हो।
उहाँ हामीले चाहिँ उहाँलाई प्रतिनिधि सभामा त्यहाँ उदयमान गरायौँ। अर्को त्यहाँ चाहिँ हाम्रो काप्री हुनुहुन्छ।
त्यसो भए जहाँ हामी चाहिँ
अब यहाँ चाहिँ हाम्रो जगन्नाथजी हुनुहुन्छ प्रतिनिधि सभा 2 नम्बर क्षेत्रको भने म प्रदेश सभा कमा छु। त्यस्तै गरी गण्डकी प्रदेशमा हाम्रो बागलुङ, पर्वत, म्याग्दी, मोनाङ, मुस्ताङ, कास्की, तनहुँ, गोर्खा, स्याङ्जा सबै ठाउँमा हाम्रो प्रतिनिधित्व छ।
भरे सबै जिल्लामा छ, धेरै जिल्लामा रहेछ।
सबै ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ।
यदि सिग्देलजी, ल भाइ कार्यक्रम अन्तिममा आइसकेको छ होइन सर?
हजुर, होइन, मैले थोरै कुरा भन्न चाहेँ। हाम्रो नेपाली पार्टी नेपाली जनताले चिनेका छैनन्। सूर्यमा र रुखमा हँसिया तडा भोट हाल्ने बानी परेको छ।
हो
त्यसो भएको हुनाले कसरी चिनाउनुहुन्छ भन्ने कुराको उत्तर मैले दिनुपर्छ। हाम्रो नेपाली पार्टी भनेको भर्खरै राष्ट्रिय दलको रूपमा दर्ता गरेर यो लौरी चिन्ह हामीले दल दर्ता लिएर लौरी चिन्ह क्याप्चर गरेका हौँ। यसलाई अन्यथा नहोस् आदरणीय मतदाताहरू, हाम्रो नेपाली पार्टी एउटा राष्ट्रिय पार्टीको रूपमा भएको छ।
भएको छ,
यसको स्वतन्त्र साथीहरूको चाहिँ एउटा यो पार्टी हो। यहाँ कुनै काङ्ग्रेसका साथीहरू पनि आएर यहाँ बस्न सक्नुहुन्छ, माओवादीका साथीहरू पनि आएर बस्न सक्नुहुन्छ, विभिन्न पार्टीका दलका साथीहरू पनि आएर बस्न सक्नुहुन्छ। मात्र के हो भने अहिले राष्ट्रिय दलको रूपमा त रहेको, यसको केन्द्रीय महाधिवेशन भएको छैन, राष्ट्रिय महाधिवेशन भएको छैन, यो केही पनि भएको छैन। एउटा दल मात्र दर्ता गर्ने प्रक्रियामा गएको छ। हामी एउटा चाहिँ जिल्लामा केही समूह बनाएर 100 जनाको एउटा टिम बनाएर चाहिँ म प्रवक्ताको रूपमा हाम्रो नेपाली पार्टीको जिल्लाको प्रवक्ताको रूपमा काम गरेको छु।
ठिकै छ,
मात्र के हो भने तपाईँहरू लौरी चिन्ह नबिर्सिनु होला। आज बालेन शाहले गरेको यो काम देख्नुभयो, विश्वभरि नै देखिरहेका छन् सम्पूर्ण नेपालीहरूले।
तपाईँले गर्दै हुनुहुन्छ। जहाँ जाँदै यदि कुमार सिग्देलजी, अहिलेको नेपालमा चुनाव धेरै खर्चिलो भयो होइन?
हजुर हजुर, खर्चिलो भयो
हामीले धेरै सुन्यौँ, कन्यादान सुन्यौँ, क्षमादान सुन्यौँ, धेरै दान सुन्यौँ, तर मनैदेखि गरिनु भनेको मतदान रहेछ हो।
मतदान हो।
अब भन्नुहोस्, तपाईँलाई यो 2 नम्बर क्षेत्रका कको बासिन्दाले हेरिरहेछन्, तपाईँलाई यो मत दिए भने विजय हुनु तपाईँ कसरी निश्चित छ?
हजुर, अब मलाई चाहिँ ढुक्क छ जस्तो लाग्छ।
ढुक्क छ?
एउटा कुरो के छ भने यही छ तपाईँलाई भन्नुपर्छ, काङ्ग्रेस एमाले र माओवादी सरकारमा गएर उनीहरूले के गरे भने निर्वाचन आयोगलाई कति लाख रुपियाँ राख्ने त न्यूनतम भन्दा 23 लाख राख्ने, 17 लाख राख्ने, 29 लाख राख्ने, तपाईँ हामी जस्ता कार्यकर्ता, देशको लागि लडेका क्रान्तिकारी योद्धाहरूले हामी 29 लाख 30 लाख 50 लाख तिरेर हामी चुनाव लड्न सक्छौँ? अझ त्यो मात्रै नभन्नुहोस्, यहाँ त करोडौँको खेल हुँदो रहेछ।
तपाईँले कति लाख राख्नुहुन्छ त्यसो भए?
मैले त 1 रुपियाँ पनि खर्च गर्दिनँ हजुर, मनैदेखि मैले 1 रुपियाँ खर्च गर्दिनँ, कसैलाई खुवाउँदा नि खुवाउँदिनँ।
भनेपछि मनैदेखि गर्नुभयो तपाईँले? तपाईँ
म विचारको राजनीति गर्ने हो, म विकासको राजनीति गर्ने हो, म चेतनाको राजनीति गर्ने हो, म राष्ट्रियताको राजनीति गर्ने हो। यो देश मुलुक बचाउनका लागि मैले राजनीति गर्ने हो। म यो मुलुक बचाउन जनताका निम्ति, निष्ठाका निम्ति मैले राजनीति गर्ने हो। मैले एक पैसो खर्च गर्दिनँ। यो निर्वाचन आयोगले गरेको यो पैसा राख्ने काम यो गलत छ, किनभने तिनै ठेकदारहरूले फेरि ठेक्का लिनका लागि, तिनै ठेकदारहरूले देशलाई फेरि बेच्नका लागि, तिनै ठेकदार दलका ठेकदारले आज देशलाई बकौती बन्धक राख्नका लागि अब हेर्नु सिक्किमीकरण हुँदैछ देश। अब सिक्किमको अर्थतन्त्रले सकिएपछि के गर्नुहुन्छ?
ठिकै छ। भनेपछि हामी देशको अलिक कठिन मोडमा छौँ होइन?
कठिन मोडमा छौँ। अब यो चुनावपछि के हुन्छ यसको अर्थतन्त्र तपाईँ हेर्दै जानु होला।
कस्तो होला त के भन्नु जहाँ जाँदै?
जाँदा यो देशको अर्थतन्त्र अब धराशयी भएर अब एक अर्कालाई मार्ने, लुट्ने, पैसा नभएपछि के गर्नुहुन्छ? मान्छेको भोकमारी लाग्छ अनि लुट्ने, दयनीय अवस्था सिर्जना हुँदैछ।
भनेपछि एकदम दयनीय दर्दनाक हुन्छ।
ब्याङ्कमा पैसा छैन, जाँदा दिँदैन ब्याजदर, ब्याजदर 24% 30% ब्याज लगाइरहेछ घुमाउरो तरिकाले। सहकारीहरू देशभरि सहकारी लघुवित्तहरू चाहिँ जन्मिरहेका छन्, 18, 20%, 33% पुग्छ। चक्रवर्ती ब्याज लगाइएको छ। यसको नियमन गर्ने निकाय राष्ट्र ब्याङ्क के हेरेर बसेको छ? ठुलो ठुलो यिनलाई नियन्त्रण गर्नु पर्दैन। हाम्रा पैसा लगेर सहकारीमा राखेका पैसा आज हामीले बचतको ब्याज हामी 8% 10% पाउने, उनीहरूले हामीसित ब्याज लिँदा 18%, 20%, 24% लिएर निम्न वर्गका, मध्यम वर्गका, शोषित उत्पीडित वर्गका जो अलि व्यवसाय गरेका निमुखा जनताका त्यस्तो गर्न पाइन्छ, त्यसको नियमन गर्ने निकाय छैन। यस्तो खालको भाँडभैलो राजनीति यो देशमा चलिरहेको छ।
भनेपछि स्थिर राजनीति भएन।
भएन, स्थिर राजनीति भएन। अब यो स्थिरताका लागि पनि मेरो यो लौरो अभियान चिन्हमा मेरो उम्मेदवारी हो।
हस्, धेरै रमाइलो, धेरै नै उच्च स्तरीय। हामी तपाईँलाई फेरि बोलाउनेछौँ। यो जति कुरा भयो आजको समयको पाबन्दीले गऱ्यौँ।
धन्यवाद छ।
तपाईँलाई सफलताको शुभकामना। यो 2 नम्बर क्षेत्र लगायत सम्पूर्ण हेरेका छन्, फेरि पनि हामीले अन्तिम खण्डमा बोलाउनेछौँ भन्दै आजको समयमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।
हजुर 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 हजुर,
हस्, नमस्ते।
नमस्कार दर्शकवृन्दलाई नमस्कार।
दर्शकवृन्द, आजको समयको सकिएको छ। म लगायत सम्पूर्ण यिनीहरूलाई बिदा दिनुहोस्। हस्, नमस्कार।